यो पनि हाल दिँदो रहेछ के यस्तो प्याकिङहरू गऱ्यो भने चाहिँ के गर्ने, पूजा गर्ने होइन।
पत्ती बाल।
चाहिँ यो चाहिँ तरकारी हुन्छ, यस्तो टक्क लगाउनुहुन्छ ठिक छ। तर यो पनि एउटा मम्मीलाई है राम्रो रहेछ, यो पाइन्छ है, हुन्छ होला र मम्मीलाई हुन्न होला। अब सेट छ नि मेरो दाइलाई है। सामान चाहिँ फर्किएको छ, यति सामान चाहिँ फर्कियो। कोही के त्यो नअटेको होइन, यस्तो चाहिँ लिएर जानु पर्यो कि।
पर्दैन होला, केही नि हाल्दा।
उभि मेरो दाइले यो सामान लगाइदिने, फोनै हरायो।
फोनै हरायो नि।
सो एज फ्याम है सबैजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे नेक्स्ट ब्लग हाम्रो सुरु भइसकेको छ। र अनि अहिले चाहिँ कहाँ जान लाउनु भएको भन्नुहुन्छ होला। आज चाहिँ मम्मीलाई विदेश, मम्मी र ड्याडीलाई सामान छोड्नु छ। अनि सो त्यही भएर मम्मीलाई र बाबालाई विदेशमा सामान छोड्न जानु छ, त्यही भएर प्याकिङहरू गर्नु छ, यताउति गर्नु छ। प्याकिङ भन्नाले आशान्टीले उता प्याकिङ गरिसक्नु भयो, अनि यता चाहिँ हामीले अब त्यस्तो गुन्द्रुकहरू मात्रै लैदिने त्यहाँबाट चाहिँ। अनि त्यही भएर अनि अहिले चाहिँ अब म रेडी सेडी भएर चाहिँ निस्किन लागेको मम्मीलाई सामान छोड्न। So hey guys, only body share wake Joshan back to the game with the new vlog. अनि सबैजना संसार आरामै हुन्छ, म पनि एकदम संसार आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र आज चाहिँ म केमा जान्छु, मैले तपाईँलाई भन्थेँ नि बाइक बेच्छु भनेर, तर मैले बेचिनँ। Here you can see my German घोडा हियर. तर म बेच्दिनँ होला फ्याम अब यो बाइक। मैले अब साटेँ भने कलर साट्छु, नत्र बेच्दिनँ म बाइक होइन। कुरै मिलेन कि उसँग, अनि त्यो हामीले बेच्ने मान्छेसँग, अनि त्यही भएर चाहिँ अब मैले नबेच्ने निर्णय गरेको छु। यहाँ पनि डेन्जरै फोहोर भएर छ, आज चाहिँ बाइक धुनुहुन्छ, त्यही नै हो फ्याम। अनि अब म जान्छु, अनि के कस्तो सामानहरू के के पठाउने हो तपाईँलाई म भन्ने नै छु अभियसली, त्यही नै हो। वाच you है त, त्यही नै हो। ल अहिले भेट्छु है त। आज एकदमै जोस जागर लिएर आएको, किनभने तपाईँहरूले मन पराउन छोडिसक्नु भएको नि त। मान्छेहरूलाई पनि त्यही हो, अब सधैँ एउटै मान्छे मन पराइराख्दैन अरे कि, त्यही नै हो। ल अहिले भेट्छु। एज फ्याम है, अहिले चाहिँ मैले चाहिँ बाहिर गएर चाहिँ टी सर्टहरू पनि लिएर आइसकेको छु। र मलाई चाहिँ यो मेरो छोरोले किनिदिएको टी सर्ट हो है, यो यिनीहरू किनिदिनु भएको छ हाम्रो लक्ष्मी र हाम्रो लक्ष्मी दिदीकोबाट होइन। अनि त्यही नै हो। अनि टी सर्टहरू चाहिँ यस्तो यस्तै छ। अब यिनीहरू चाहिँ सानो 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 चाहिँ मलाई हुन्न होला कि, मैले चाहिँ यो दुइटा ठुल्ठुलो मैले झ्याप्पै राखिदिइहालेँ होइन, मैले हेरेको पनि छैन होइन के कस्तो छ। दुइटा ब्ल्याक दुइटा सेतो किन्नु भएको छ छोरोले चाहिँ। धन्यवाद छोरो है, हेरिराख्नु भएको छ भने चाहिँ सौगात छोरोलाई एकदम धन्यवाद है, हजुरले यस्तो ठुलो टी सर्ट उपहार गर्नुभयो मलाई चाहिँ होइन। हेर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ मैले चाहिँ यो टी सर्ट नहेरिकन मैले लाग्थेँ होइन, उहाँलाई चाहिँ दुइटा पठाइदिन्छु, किनभने उहाँ हाइट सानो छ, मेरो त ठुलो छ नि त, मलाई ठुलो हुन्छ, उसलाई सानो हुन्छ। सो त्यही नै हो फ्याम। अब सामानहरू छोड्न जान लाग्यो मम्मीलाई, के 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 हुन्छ कस्तो कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु, स्टे ट्युन भयौँ है। त्यही नै हो, ल अहिले भेट्छु है त। चाहिँ अनि अब सामान चाहिँ हामीले यो चाहिँ प्याक गरिसकेको छौँ। यो चाहिँ के भन्नुहुन्छ होला होइन, हजुरहरूलाई थाहा छ होला, नेपालको एकदम पावर ल्याउने चिज भन्न ध्यान, एकदम नेपालको पावर ल्याउने चिज भन्नु के भन्नुहुन्छ होला, हेर्न सक्नुहुन्छ। गुन्द्रुक पनि मम्मीलाई चाहिँ लैदिनु छ होइन। अनि दामी बास्ना खाएर गुन्द्रुक यो सबै लैदिने हुन नि हो, खानुहुन्छ मम्मी, उहाँ जाडो छ नि त, उहाँ सुप बनाएर मम्मी र बाबाहरू चट्ट खानुहुन्छ। अनि मेरो छोरोले दिएको टी सर्ट चाहिँ गिफ्ट चाहिँ यो दुइटा मैले तपाईँलाई भनिसकेको छु। And thank you so much छोरो है, सौगात है छोरो फर लभली दुइटा टी सर्ट होइन। अब मैले चाहिँ ठुल्ठुलो लागेँ किनभने ऊ हाइटी होइन नि त, म हाइटी छु, मलाई चाहिँ हाइट ठुलो भएको हुन्छ। अनि उसले चाहिँ राम्रो, उसको चाहिँ राम्रो चोइसिङ रहेछ। के भन्दाखेरि मैले अब कालो सेतो, अब उसले चाहिँ कालो सेतो कालो सेतो मगाएको, मैले एउटा कालो सेतो लाग्छ, उसले एउटा कालो सेतो लाग्छ भनेर अब उसले रातो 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 मगाएको भए चाहिँ एउटै हुन्थ्यो होइन, कुन छोरी कुन भन्ने हुन्थ्यो, ठिक छ। तर केही भएन, यति सामान चाहिँ हाम्रो चाहिँ अहिले फिक्स भइसकेको छ। र अब उहाँ मम्मीलाई प्यान्टहरू किनिदिएको छ, के के किनिदिएको छ, अब उहाँ गएर भेटौँला है त। सो एज फ्याम है, अहिले चाहिँ मम्मीलाई सामान छोड्न जानलाई चाहिँ आशान्टीले सामान किनिदिनु भएको थियो। अनि आशान्टीको घर पनि हामी आइसकेको छौँ दिदी र म चाहिँ। हजुर हजुर सन्चै हुन्छ। अनि त्यही भएर आशान्टीकोमा नि आइसकेको छौँ। अब आशान्टी कहाँ हुन्छ आन्टी? अहिले भेट्छु है त। सो फ्याम है, अब चाहिँ हामी यहाँ निस्किन लाग्यो। अब कपडा सपडा हामीले लिइसकेको छौँ भनौँ न। यहाँ छ यो मम्मीको कपडा, यति धेरै कपडा, आम्बो कति धेरै हो कपडा पनि, धेरै कपडा चाहिँ भनौँ न कति किलो होला हो यो? सन्चै हुन्छ अङ्कल? म यत्तिकै बसिरहेको अङ्कल अहिले यत्तिकै। दाइले दिदी ढोका ए यति धेरै कपडा कहाँ लिएर जाने होला यार, हेर त ए आम्बो है, समाज सक्छस्? लैदिन्छ कि लैदिन्नन् भन्ने हो क्या दाइले, फेरि लैदिने हुन्थ्यो। ल अहिले भेट्छु। टाइम है, हामी चाहिँ अहिले सामान मम्मीलाई छोड्न जानको लागि चाहिँ सामानहरू सबै प्याकिङ भनौँ न त्यहाँ एउटा छ, अनि त्यो दिदीले पनि त्यहाँ बोकिरहेको छ। अनि त्यहाँ गुन्द्रुक चाहिँ अहिले प्याकिङ गर्न आएको, अनि त्यही भएर अनि अब गुन्द्रुक सुन्द्रुक पनि प्याकिङ गर्नुपर्ने हुन्छ। अनि गुन्द्रुक प्याकिङ गरेर अनि पठाउनु पऱ्यो, नेपालको सान गुन्द्रुक त्यही पठाइदिने थियो कि। अनि त्यही भएर यति यो प्याकिङ गरिदिनु नि त है। हजुर दाइ, यही सामान त अनि प्याकिङ गर्ने, अरू त सबै यो कपडाहरू त पर्दैन होला। कस्तो छ कपडा यार, त्यो रुई हो अरे कि, प्याकिङ गर्नु पर्दैन होला हौ, यो त पर्छ र पर्दैन
यो चाहिँ के हो रे? प्याक गर्ने गरेन कि के हो? प्याकेटमै के हेर्छु म एकचोटि।
प्याकेजमा छ होला नि,
के रुई हुने हो?
छ छैन होला। यो त ब्ल्याङ्केट नै पठाउनु भयो क्या आन्टीले त हो।
कपडा होला नि जाडोको।
त्यही नै फ्याम, अब हामी सामान प्याकिङ गर्दैछौँ, प्याकिङ गरेर भ्याउनु पर्ने हुन्छ। अनि त्यही नै हो, यो प्याकिङ गरेर पठाउनै पर्छ अङ्कललाई, नत्र त लान्न है।
हजुर नानी।
गुन्द्रुक चाहिँ प्याकिङ हुँदै हेर्न सक्नुहुन्छ चट्टो पारामा यो प्याकिङ हुन्छ। सो यस फ्याम है, अब चाहिँ यहाँ प्याकिङ हुँदैछ, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो पारामा हुन्छ, फेरि प्याक हुन्छ फेरि है। मैले चक्क गरेर सामान चाहिँ प्याकिङ भइसकेको छ, हेर्न सक्नुहुन्छ यो चाहिँ होइन। अनि अब ल धेरै यस्तो यस्तो ट्याग लाउँदो रहेछ क्या, अनि बल्ल मिल्दो रहेछ लिएर जान है अङ्कल।
हजुर।
ल यो पनि हाल। ए के के हो यो आमामा, ज्याकेटहरू सबै छ। उता जाडो छ नि त, घाम छैन बिचरा, सुड्डी फेरि बिचरा कति पछि गयो। बाबालाई चाहिँ केही पनि छैन सामान, मम्मीलाई मात्रै हो सबै। बाबाले पठाइदिएको पैसा हो फेरि सबै यो चाहिँ। बाबाले पठाएर बाबालाई किनिदिन पनि, तर मम्मीलाई किनिदिएको छु। ठिक छ, बाबालाई एउटा उस एउटा एक बट्टा चुरोट पठाइदिनु पर्छ क्या, खुसी नि हुन्छ नि क्या। पैसा छैन बाबु, नत्र पठाइदिन्थ्यो बाबा क्या। त्यस्तै छ त्यस्तै छ। बरु सो फ्याम है, अहिले चाहिँ ल अब चाहिँ हामीले सामान किनेर लिएर आइसकेको छौँ। अनि दिदीले र मैले सामान किनेर भन्नाले किन्न चाहिँ अरूले किनिदिनु भएको, हामीले चाहिँ लिएर आइसकेको छौँ। अब सुरुमा चाहिँ हाम्रो अघि तपाईँलाई मैले देखाइसकेको थिएँ गुन्द्रुकै यो यस्तो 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 प्याकिङ गऱ्यो भने चाहिँ दिँदो रहेछ क्या, यस्तो प्याकिङहरू गऱ्यो भने चाहिँ उहाँ विदेशहरूमा चाहिँ लान दिँदो रहेछ होइन। अनि हाम्रो चाहिँ गुन्द्रुक चाहिँ दुईवटा प्याकिङ गरिदिएको छ मम्मीलाई चाहिँ। यो नेपालको सान हो नि त, यो गुन्द्रुक नभए त अब के हुन्छ होला र होइन र फ्याम। यो चाहिँ टी सर्ट भइहाल्यो, छोरोको टी सर्ट भइहाल्यो, त अघि देखाइसकेँ नदेखाउँ होला होइन। मम्मीको सामानहरू देखाउँ होइन। अनि यो यहाँ यो छ अब यो चाहिँ रुई भनौँ न, यो चाहिँ के गर्ने पूजा गर्ने होइन, I think बत्ती बाल्ने पूजा गर्ने यो चाहिँ मम्मीले बालेर लानु यो दिनु लाग्यो एउटा।
बत्ती बाल्ने बाती
एन्ड then यो मसलाहरू, रातो खुर्सानीहरू हेर्न सक्नुहुन्छ यहाँ के के सामानहरू के तरकारी पकाएर
कट्टु नल्याउँछ झन् मुनि मुनि ल्याउँछ।
तरकारीहरू ल्याएर पकाउने होइन। यो चाहिँ तरकारी बनाउने सामानहरू हेर्न सक्नुहुन्छ होइन। अनि अब अर्कोतिर गयौँ हामी, यो चाहिँ मम्मीको ज्याकेट भनौँ न, ज्याकेट चाहिँ राम्रो रहेछ है, यो राम्रो खालको रहेछ ज्याकेट, हेर्न सक्नुहुन्छ। यो ज्याकेट चाहिँ मम्मीको यस्तो खाले छ, बबाल खाले के माथिको यो पनि छ, यस्तो टक्क लाउने मम्मीले चाहिँ होइन। यो ज्याकेट भइहाल्यो। यो चाहिँ यो भनौँ न, यो चाहिँ यो एउटा प्लास्टिकको होइन, यो चाहिँ होइन, प्लास्टिक चाहिँ मुनि राखिदिउँ होइन। अनि अब अर्को प्लास्टिक, यो चाहिँ अलिक धेरै नै छ क्या यो सामान चाहिँ है, म देखाउँछु। अनि यो चाहिँ अब यो चाहिँ उता के हो, यो मम्मीलाई हुन्न जस्तो लाग्छ मलाई, मम्मी मोटी मोटी हुनुहुन्छ ठिक छ, तर यो पनि एउटा मम्मीलाई है विदेश पठाइदिनु लाग्यो। बाबालाई चाहिँ सामान त्यति साह्रो रहन्छ यार। अनि यो चाहिँ पजामा, अब यो चाहिँ केटीहरूलाई थाहा नै होला यो चाहिँ के हुन्छ, यसले तातो बनाउँछ नि त। यो एउटा भयो, यो एउटा चाहिँ कालो कलरमा, अनि अर्को चाहिँ पिङ्की कलरमा, अनि यो चाहिँ अर्को चाहिँ भनौँ न ज्याकेट ज्याकेटै हो नि यो हो क्या। हो ज्याकेट, यस्तो ज्याकेट त यार उहाँ त जाडो हुन्छ होला हौ मम्मीलाई त्यस्तो ज्याकेटले त यार।
विन्ड हिटर।
त्यही नै हो फ्याम है। अनि यहाँ एउटा छ यो T shirt, crop T shirt, mummy अब खै के भयो सुड्डी हुनुलाई चाहिँ त्यही पनि अर्को टी सर्ट हेर्न सक्नुहुन्छ। एन्ड then अब अनि यो नि भ्याइयो है, यो पनि भ्याइयो। अब लास्ट एन्ड फाइनल यो हो होइन। यसमा चाहिँ अब मम्मी चाहिँ अब सुड्डी, मम्मी बुढी भएपछि त्यही पनि अब यो एउटा प्यान्ट राम्रो रहेछ यो प्यान्ट चाहिँ है, हुन्छ होला र मम्मीलाई हुन्न होला हौ। यो चाहिँ ब्यागी प्यान्ट मम्मीलाई अब भनौँ न अब सुड्डो अब सुड्डी हुने बेला मम्मीलाई तरुनी बन्न मन लाग्छ, त्यही भएर यो चाहिँ एउटा ब्यागी प्यान्ट है, ठिक छ केही भएन। एन्ड then यो हेर्न सक्नुहुन्छ एउटा टी सर्ट मम्मीलाई 1700को टी सर्ट, यो चाहिँ राम्रो खाले रहेछ टी सर्टहरू है, 1700को। यो चाहिँ 1700को टी सर्ट रहेछ एउटा होइन, हेर्न सक्नुहुन्छ है टी सर्ट। अनि यसलाई प्याकिङ गरिदिउँ। And then last and final this pant, यो नि प्यान्टै रहेछ। प्यान्ट पठाएर कामै छैन कि उता प्यान्ट लाउनै हुन्न कि उता जाडो धेरै जाडो छ नि त, अनि त्यही भएर प्यान्ट लाउनु हुन्न। अनि हेर्न सक्नुहुन्छ यहाँ कपडा चाहिँ यति धेरै छ, हेर्न सक्नुहुन्छ। यता देखाउनु होला क्यामराम्यान प्लिज।
बाबाको फोन आयो।
यति धेरै सामान छ रोक त। एन्ड then यहाँ यो चाहिँ यो प्याकेट नि हो, यो प्याकेट चाहिँ नदेखाऊँ होला होइन, किनभने हुन्छ होइन। अनि यति नै हो फ्याम है, सामान चाहिँ अब दिदीले अहिले प्याकिङ गरिदिए है ल। अनि यति नै हो सामान चाहिँ। अनि अहिले चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? अब दिदी र म चाहिँ फेरि बाहिर घुम्न जान लाग्यो, झ्याउ लगाइरहेको घर बस्न, सो त्यही भएर हो सामान चाहिँ प्याकिङ हुँदैछ। ल अहिले भेट्छु त। त्यही नै हो फ्याम है, अहिले चाहिँ अनि सामानहरू देख्नुभयो के कस्तो थियो होइन। अब चाहिँ दिदी र म चाहिँ यसो घुम्न जान लाग्यो होइन, बाइकमा चाहिँ होइन, यसो माथि जङ्गलतिर गएर एकैछिन गएर पिसाउट भएर आऊँ भनेर लास्टै टाउको दुख्यो कि मेरो, यो सन्चो भएको थिएन। अनि तर एकैछिन सुतेको सन्चो बिसन्चो भइहाल्यो हो क्या। त्यही नै हो, माथि जान्छ यसो पिसाउट भएर आउनु पऱ्यो, पिसाउट भएर माथि सामानहरू देख्नु भयो होला के के ल्यायो भन्दा यो आउँदै आइने कि हुन्छ त्यो अहिले भेट्छु। सो फ्याम है, अहिले चाहिँ हामीले अनि सामानहरू देखाएर पनि हामी माथि आइसकेको छौँ। माथि भन्नुहुन्छ होला, कहाँ भन्नुहुन्छ होला, माथि चाहिँ हेर्न सक्नुहुन्छ भ्यू, लुक एट the भ्यूमा होइन, look at the view guys है। अनि अहिले चाहिँ जान फोटो कि
यस्तो गर्न त बाइक यहीँ राख्नु, त्यहाँसम्म जमाइदियो त ऊ त्यहाँनिर उयो माथिकोमा
कहाँ कहाँनिर किन हो र फेरि जङ्गल चढ्न मन लाग्यो तँलाई?
अलिकति म कोक लिएर आऊँ जस्तो लागेको थियो, ल्याइन, घरे गएर खानु पर्ला।
को हो?
अँ घरे गएर खानु पर्ला। कालिम्पोङको भन्छ भनेर क्या
बाइक लास्ट सर्भिसिङ दिनधरै सर्भिसिङ गर्ने बेला भएको छ है। मेरो बाइक सर्भिसिङ गर्ने बेला भयो फ्याम।
तैँले चलाएर हिलो भएको पुरै
बाइक हिलो सबै यो रोक्न सर्भिसिङ गर्ने बेला मैले सबै यो सब फेर्छु क्या मैले। त्यही नै गाइज है। अब चाहिँ दिदी र म चाहिँ यता माथि जान आँटेको कि
रुखतिर हिँड्नु, ऊ यही रुखतिर क्या
ल। अनि अब जान्छौँ, के कस्तो हुन्छ होइन। सामानहरू देखिहाल्नु भयो मम्मीको के कस्तो थियो। त नि भ्लगर हो, भ्लगर नि यस्तो।
सानो थिनो आफ्नै स्टोरीमा हाल्न हो।
ए हाम्रो भ्लगरलाई हेर्न सक्नुहुन्छ, भ्लगर दिदीलाई। अब कोही बेला उसलाई अमेरिका जस्तो भयो क्या तँलाई।
यस्तो गोरो देखियो अनि फर्स्ट टाइम घाँटी फेरि कालो।
होइन फ्याम, अब हामी माथि निस्किन आँटेको, जान लाग्यौँ कि
तेरो क्यामेरा बन्द भइसक्यो जस्तो लाग्यो मलाई।
छैन बन्द भएको।
चलिहाल
तर अहिले त यहाँ बाटो बनाउनु लागेको रहेछ, पहिला त बाटो बनाएको थिएन कि यहाँ। अनि अहिले चाहिँ जे होस्
याद छ होला नि तँलाई, कति क्लासमा हुँदाखेरि, तँ कति क्लासमा हुँदा म चाहिँ भर्खर कलेज पढ्दाखेरि हामी तेरो बाबाको थोत्रो होन्डा कि के हो मा त्रिपल रोड हिँड्थ्यौँ यो बाटो।
यहीँ बेला नि आउने भनेको। कहाँ खिच्छ नि तैँले फोटो? फोटो कहाँ खिचिस् त नि?
के त्यही यही रुखमा,
यसले चाहिँ फोटो खिच्छु भनेर अति हान्थ्यो कि मलाई, त्यो आज फोटो खिच्न लगाइदिएको कि यसलाई गरी खा भनेर।
यतै यही रुखमा, ऊ त्यो रुख पछाडि यहाँबाट झन् भ्यू राम्रो।
होइन यस्तो हो, घर यो धेरै बसेँ कि, अनि त्यही भएर यसो आज यसो गइदिउँ भनेर आएको कि फेरि माथि चढाउनलाई म झ्याउँछ कि माथि चढ्न फेरि।
यहीँ हो कि भयो सकियो।
त्यही नै ल खिच फोटो खिचिदिउँ ल, अहिले भेट्छु है।
अँ
फ्याम यसो फोटो सोटो खिचिसकेँ, मलाई चाहिँ फोटो खिच्न मन लाउन्न कि, अनि यहाँ चाहिँ मैले फोटो सोटो खिचिसकेको छु। अनि आज चाहिँ फिल the nature भइरहेको छ होइन, एकदम भनौँ न। पहिला चाहिँ हामी धेरै जस्तो यहीँ आइरहेको थियौँ कि पहिला पहिला सानो सानो हुँदाखेरि, अलिक ठुलो भएपछि अब त्यही त हो। अनि जङ्गलमा चाहिँ धेरै सकेसम्म चाहिँ एक्लै नहिँड्नु होला होइन, कोहीमा मान्छे लिएर आएर हिँड्नु होला। मेरो बाइक हेर्नु न कस्तो दामी देखियो उहाँ होइन, मान्छेहरू लिएर आएर चाहिँ घुम्नु होला, किनभने जङ्गलमा एक्लै हिँड्नुहुन्न कहिले पनि। म चाहिँ हिँडिरहेको छु भन्नुहुन्छ होला, म चाहिँ हिँड्नै पऱ्यो हो क्या। त्यही नै फ्याम ल अब घर जान्छौँ, घर गएर के कस्तो हुन्छ म भेटिहाल्छु नि घर गएर। हस् बाई। त्यही नै फ्याम अब हामी फेरि निस्किन आँट्यौँ अब घरतर्फीतिर होइन। यो फुल पहिला लास्टै खाइन्थ्यो अरे, यस्तो फुलहरू खाइदिन्थेँ मैले त, दामी मजा।
यो पनि यहाँ देखा गर्ने यो पाकेको नरहेछ, के भन्छ खै के भन्छ, अँ कालो हो कि रातो?
के हो र, खानेकुरा हो? जाऊँ। यस्तो यार लास्टै यो पहिला यो हुन्छ नि यो बच्चामा के यस्तो गेडाहरूले टाउकोमा हान्ने। अनि त्यो स्कुल पढ्दा हाम्रो स्कुल त जङ्गलमा थियो नि त, अनि जङ्गलमा स्कुल थियो है, अनि यति धेरै लिएर आउँथ्यौँ टाउको हान्ने भन्थ्यौँ हामीले त कि
ऊ त्यहाँ पाकेको रहेछ, कालो भएको।
लास्ट मजा आउँथ्यो यार यस्तो खेल्नु यार। अनि अहिले चाहिँ बाटो जोस् यहाँको चाहिँ परिवर्तन गर्नलाई जोस् यार, तर बाटोहरू त खास गरी त रोडहरूको गर्नुपर्ने, तर यतातिरको परिवर्तन गर्दै हुनुहुन्छ यार। म ठिक छ।
यो पुरै जङ्गल त थियो,
अँ के है, यो जङ्गलमा चाहिँ यो यस्तो के दिदी, यो जङ्गलमा होइन खोज्यो भने बाघ नै भेटाइन्छ यो जङ्गलमा के।
केही थिएन। खै हुन्छ भन्छ क्या देखेको।
एकचोटि मैले देखेको छु कि बाघ यहाँ जङ्गलमा गरी आएको होइन, म अगाडि बाघ अगाडि के लडौँ भनेर,
त्यहीँ मार्चमा त चितुवा गएको थियो, कहाँबाट गएछ?
मैले त बाघसित लडौँ भनिदिएको, तर त्यो डरायो कि मसँग। त्यही नै फ्याममा हामी घर जान्छौँ होइन। मेरो बाइक चाहिँ एकदम दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो दामी त दामी देख्यो, तर यसलाई हल्का मर्मत गर्नु हो कि त्यसपछि झन् बवालै हुन्छ क्या। रोक्नु न, मैले कस्तो दामी बनाउँछु बाइकलाई, ल अहिले भेट्छु। एस फ्याम है, अब चाहिँ हामी चाहिँ सामान छोड्न जान आँटेको कि होइन, अनि त्यही भएर चाहिँ अब मैले उता दाइलाई फोन हान्दा हो, अनि अहिले चाहिँ सामान अब के के छैन के के छैन भनेर हेर्दै चाहिँ हामी घुमेर आइसकेको छौँ। र अब सामान छोड्न जान लाग्यो, सामान छोडेर अहिले भेट्छु है त। सो फ्याम है, अब हामी निस्किन आँटेको, सामान मम्मीलाई छोड्न जान लाग्यो। ऊ दिदी ढोका लाउँथ्यो, त्यो अब त्यत्रो ज्यान चाहिँ ढोका लाउन सक्दिनँ, एउटा आधी मात्रै लगाइदियो, अलिक धेरै फुल नलाइदियो, आइहाल्ने हो क्या। ल त्यही नै फ्याम, अब मम्मीलाई सामान छोड्न जान लाग्यो, सामान छोडेर अनि त्यही बिरुवा चोकैमा हुनुहुन्छ र त्यही भएर ल झ्याप्पै छोडिदिउँ भनेर कि पानी पर्न आँटेको नि त, अनि त्यही भएर हो कि बस बाइकमा तेल नै छैन यार। बस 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 बस
एउटा एउटा राख्छु, मलाई गाह्रो हुन्छ नि। तिन तिनवटा झोला, त्यही माथि समात्नु शान्ति छैन, म भ्वात्त हुत्तेर भ्वात्त झऱ्यो भने।
ल बस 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 भयो। ल अलि भेट्छ त्यो भाइ घर है, सिधै सामान छोड्नु दाइलाई। सो फ्याम है, हामी चाहिँ आइसकेको छौँ सामान लिएर, र यो र म चाहिँ अहिले यत्तिकै बसिरहेको छौँ चोकैमा। दाइ आउन अलिक टाइम लाग्छ अरे, एक मिनट जति लाग्छ अरे। अनि सो हामी चाहिँ चोकैमा बसिरहेको, यो चोक चाहिँ हो नि त होइन, अनि हामी त्यता बसिरहेको छौँ। दाइ कतिखेर आउनुहुन्छ, दाइ आइसिन भेट्छु है त म है, दाइ आइसिन भेट्छु। सो फ्याम मैले चाहिँ मेरो दाइलाई भेटिसकेको छु। वाट्सएप my brother, मेरो दाइले हो सामान लगाइदिने, राम्रोसँग लगाइदिनुहोस् होला दाइ।
ओके।
बाबाले त सिम नि हराउनु भयो, के भन्नुभएको थियो तपाईँको फोन हानेको लाउँदैन, फोनै हरायो।
त्यो त फोनै हरायो नि, फोनै हरायो नि,
कुन फोन
14 प्रो म्याक्सै हरायो नि,
अहिले नकिन्नु भएको अहिले? त्यो अस्ति किनेको त्यो तपाईँकै हो? ए सामान यति धेरै खाँदै लानु सक्नुहुन्छ र?
त्यो हरायो नि।
5 किलो जति होला।
कति छ? ए आमा हो र, अट्यो भने हालिदिन्छु के अरे
भेट्न पाइएन दाइलाई, भेट्छु भेट्छु भन्थेँ है, नरिसाउनु होला। अब क्या नि तपाईँ नि, अब तपाईँलाई फोन आएको, तपाईँको फोनै लागेन, हिजो मैले फोन हान्थेँ कि।
हो।
अँ दाजुलाई भेटेर आउनु न।
मेरो पनि ए आमा नि म हेर भाइ, अट्यो भने चाहिँ म हाल्छु, अटेन भने चाहिँ रिटर्न हुन्छ है।
अँ हो हुन्छ हुन्छ,
सुटकेसमा अट्न किलो चाहिँ किलोको हिसाबमा होइन कि सामान चाहिँ क्वान्टिटीले गर्दाखेरि भन्दै रहेछ त अनि।
टन्नै खाने दाइ। मम्मीको कपडा हो क्या सब, फेरि बाबाले एउटा पनि सामान छैन फेरि।
प्याक गरी
अँ
तपाईँले फेरि आफ्नो सामान प्याक गरी भन्नुभयो होला है।
तपाईँ कति किलो र?
अट्यो भने चाहिँ किलोको हिसाबले होइन कि लगेजमा अट्नु परेन, किलोको हिसाबले त अट्छ।
तपाईँ कति किलो? ए अँ अट्छ है।
अझै नुडल्स सस के के भन्नुभएको थियो, नलिएको फेरि।
ए आमा नि
म दाइ गाडीमा आउँछ भनेको त स्कुटरमा आउनु होला रहेछ। गाडीमा आउनु होला सामान लिन भनेको त हो।
कहाँ गाडीमा आउँछ यो आमा, यो अटेन भने रिटर्न हुन्छ है फेरि, मैले भनिदिन्छु फेरि है।
कहिले जाने दाइ? ल ल कहिले जाने हो? हो भोलि सिधै भयो हो।
भोलि जान्छु अनि पर्सि फ्लाइट छ,
ए अनि आज काठमाडौँ जानुहुन्न हो?
भोलि जाने काठमाडौँ।
ल राम्रोसँग जानु, भेट्न पाइने होला, नरिसाइदिनु होला। अब सेफ जर्नी मेरो दाइलाई है। अब आउँदा अर्कोचोटि आउँदा भेट्नुपर्छ दादा है।
यसमा इम्पोर्टेन्ट कुन कुन भन त,
इम्पोर्टेन्ट भनेको त्यही त्यो गुन्द्रुक अनि यो
यो चाहिँ सौगातको हो क्या यो?
इम्पोर्टेन्ट चाहिँ कुन चाहिँ हो?
यहाँ यो मम्मीको यो माथिको यो एउटा इम्पोर्टेन्ट हो। अनि यहाँ गुन्द्रुकहरू छ, त्यो चाहिँ मिलाएर लगाइदिनु तपाईँले है।
कुन निकाल्नु त निकाल्दाखेरि कुन चाहिँ सजिलो हुन्छ क्या, निकाल्दाखेरि कुन चाहिँ निकाल्दा ठिक हुन्छ
अँ हुन्छ, हेरेर निकालिदिनु न।
हो?
अँ अनि त्यहाँ उसको पनि छ क्या त्यो, यो चाहिँ सौगातको हो क्या टी सर्ट, मिलन दाइलाई पठाइदिनु लाग्यो, मिलन दाइ गइसक्नु भएको छ नि त, अनि त्यही भएर हजुरलाई पठाइदिनु लाग्यो क्या।
भाउजूकोमा अलिअलि अट्छ होला नि बरु, कुसुम भाउजूकोमा।
हजुर हो र त कुसुम नत्र भन्नुहुन्थ्यो नि भाउजूलाई, नत्र कुसुम भाउजूलाई नत्र भन्नु भए भन्नु त्यहाँ अटेन भने ल उता भनौँला नि, हुन्न?
ओके
ल दादा राम्रोसँग जानु है।
ओके ल ल बहिनी, ल ल बाई बाई बाई।
हस् ल बाई बाई। ल हस् हस् बाई बाई। ल त्यही नै फ्याम, अब हामी निस्किन्छौँ, हेर्दा दाइलाई सामान पठाइदिइसक्यौँ, अटेन भने चाहिँ अब अर्कै मान्छेलाई पनि पठाउने सोचिरहेको छौँ। ल त्यही नै अहिले भेट्छु है त। सो एज फ्याम है, अहिले चाहिँ अनि खाना चाहिँ भ्याएर नि म फेरि निस्किनु लाग्यो। कहाँ भन्नुहुन्छ होला, सामान चाहिँ अटेन अरे क्या, सामान अटेन अरे। सो त्यही भएर म फेरि जान पर्ने भयो सामान लिन, सामानै अटेन भन्नुभयो दाइले। अनि त्यही भएर अब नअटेसिन अब होइन, अब अर्को ठाउँमा हालौँ भनेर चाहिँ म चाहिँ निस्किन आँटेको कि सामान हाल्न, सामान अर्को ठाउँमा हाल्न जान लिएर आउन आँटेको। त्यही नै फ्याम, ल अब सामान हाल्न जान्छु, अहिले भेट्छु है त, अहिले भेट्छु। सो एज फ्याम है, सामान चाहिँ लैदिनुहुन्छ अरे भाउजूले। त्यो अघि मैले सुरुमा लगेको दाइले चाहिँ जम्मा 3 किलो लैदिनु भयो, 2 किलो चाहिँ अर्को ठाउँमा हाल्नु पऱ्यो। अनि त्यो जुन हामी मम्मीहरू हामी काठमाडौँ जाँदा भिसा लगाएको थियौँ, दिदी भाउजूको पनि लगाएको छ भिसा, अनि सो भाउजू र भाउजू लैदिनुहुन्छ सामान चाहिँ हाम्रो यहाँबाट चाहिँ। त्यही नै सामान छोड्छु, भेट्छु। आज दिनभरि यो कामले म यति बिजी भएँ, सरी फ्याम है। ल अहिले भेट्छु। सो गाइज सामान चाहिँ यति हो नअटेको होइन, यस्तो चाहिँ लिएर जानु पऱ्यो अघि मैले ल्याइनँ कि दिदी, अनि त्यही भएर सामान छोडिदिन्छु, सामान छोडेर अनि भएर भेट्छु ल। सो एज फ्याम है, सामान चाहिँ लैदिन्छ भाउजूले, लैदिन्छ जस्तो के अरे भएको थियो कुरा, तर भाउजूलाई पनि फेरि बिचरा गाह्रो भयो क्या अहिले भाउजूले। सो त्यही भएर सामान चाहिँ फर्किएको छ, यति सामान चाहिँ फर्कियो। के के सामान फर्कियो त्यो त मलाई पनि थाहा छैन होइन। यो सामानहरू चाहिँ फर्केछ, हेर्न सक्नुहुन्छ होइन, यो सामान पनि फर्केछ। ठिक छ, अब बिचरा लैदिनुहुन्थ्यो भाउजूले लैदिनु, तर भाउजूलाई नि गाह्रो भयो कि बिचरा अहिले। अनि त्यही भएर यति सामान चाहिँ प्यान्टहरू दुईवटा भनेपछि तिनवटा प्यान्ट, यो सामानहरू चाहिँ यति सामान चाहिँ फर्कियो, किनभने भाउजूलाई गाह्रो भयो, भाउजूले लान सक्नुहुन्न कि, त्यही भएर फर्कियो। अब मम्मी फेरि हालकिहाल मात्रै भन्नुहुन्छ, अब ठिक छ केही भएन, ल अहिले भेट्छु है त। सो गाइज है, सामान चाहिँ भनौँ न फिर्ता आएर नि यहाँ घर राखिरहेको छु मैले चाहिँ। अनि अहिले चाहिँ अनि यहाँ पेस्ट बनाउँदैछु म चाहिँ, हेर्न सक्नुहुन्छ होइन, पेस्ट बनाउँदैछु। अनि त्यसो प्याज काटिदिइरहेको छु, लसुनहरू काटिरहेको छिन् यिनले। के रे भनेको तैँले खाने भनेर?
ऊ प्रशान्त प्रशान्त भनेर प्रशान्त भन्छ त्यसलाई।
प्रशान्त तेरो प्रशान्त अहिले
त्यो मेरो हो, मतलब आकारको खाने भए खा भन्न खोजेको, खायो नि त्यही खाइ नै हुन्छ, मैले खाएको हो भन्न खोजेको। क्रिमै नरहेछ मासु, तर मिठो है, कति सक्छ फेरि।
बुझला
क्रिमै छैन एक थोपा नि। कहाँको क्रोसान्ट हो नि,
कोले सानो भन्दा पो तेरो अहिले
सोध्न के हो भनेर ल त्यहाँ कमेन्ट गर।
को कोलेसान
त्यो ठुलो देखा न, प्रशान्त भन्छ कि प्रशान्त भन्छ, ल देखा।
के भन्छ भन्नु। ल भेट्छु है। सो फ्याम, हामीले चाहिँ यो पेस्ट बनाउनको लागि चाहिँ यति गरिसकेको छौँ। अनि यहाँ सक्नुहुन्छ, यहाँ यति भइसकेको छ। अनि आज चाहिँ अनि छोड त, आज अनि के को मासु भन्नुहुन्छ होला। अनि आज चाहिँ नोन एज खसी मासु है, अब डढिसकेको छ। उहिले त डढेको बास्ना आयो नि हेर त यार दिदी,
प्याज हो क्या, त्यो भएर प्याज पहिले नै हाल्दैन क्या।
यत्रो ठुलो हड्डी यार, आम्बो यो हड्डी त मलाई दिए हड्डी ल। त्यही नै हो फ्याम, खाना खान पर्ने हुन्छ, खाना खाएपछि चाहिँ मैले भेट्छु है त है। सेस फ्याम है, आज चाहिँ छिटै खाना खानु लागेको होइन, यसले त मैले किनभने तातो तातो खायो भने राम्रो हुन्छ नि त होइन। र अब तातो तातो खायो भने के हुन्छ भन्दाखेरि मेरो यो शरीरहरू पनि सन्चो हुन्छ। यसको नि छाती दुखिहाल्यो क्या, अनि किन छातीमा एक हानेर ढुक्काको धुवा निकाल्न पर्ने। I don't know, you can taste that and I will eating that. Ubi. भल गरिस् तैँले होइन? के के लिएर आइस तैँले पारीबाट भन्, के के लिएर आइस तैँले पारीबाट।
के लाग्यो एउटा हातमा भयो अनि टुरु टुरु हिँड्दै।
भोलि भोलि सुझाइ त्यहाँ मान्छेले कस्तो नराम्रो नराम्रो नजरले भनेर राखेको जग्गालाई
के
चाहिँ हानिदिन्छ। अनि
म फुटिङ हुँदा चाहिँ
अहिले भेट्छ है त, यसलाई भोलि स्कुल पढाउनु पर्ने हुन्छ क्या हाम्रो जस्तै। जाऊ है,
जानु।
ल अहिले भेट्छु। सो एज फ्याम अब खाना खान आँटेको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। आम्बो कत्रो हड्डी हेर्नु त, आम्बो हड्डी खुर्सानी अनि भातहरू त्यसले त्यहाँ हालेर मैले हाले हो, भात खानुपर्ने हुन्छ। बोतल के पानी खाने अलि भेट्छ त। डल्ले बाई टेस्टी एफ।